सुरु गरौँ। भेट भयो झमक्क साँझमा,
मलाई के हो भने एउटा उखान गरिन्छ, हुने बिरुवाको चिल्लो पात भने जस्तै अब भाइले अहिले 4 कक्षामा पढ्छ।
दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, बिर्सिएर गए पनि तिम्रै यादले जित्यो, बिर्सिएर गए पनि तिम्रै यादले जित्यो।
जीवन केसीले चाहिँ नि प्रथम, द्वितीय वा तृतीय स्थानमा
घडी हेर्दा बज्या थियो रातको 10, भर्खर बुटोल आइपुग्यो दाङको बस, आजसँगै
उसो त्यस्ता गलत क्रियाकलापहरू अहिलेसम्म देखिएका छैनन् र मैले बार बार हुन त समग्र सबै विद्यार्थीहरूलाई चाहिँ नि एउटा चाहिँ नि निर्देशन गरिन्छ।
के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए बरै ए बरै सालको पातको टपरी हुने ए बरै।
तपाईँले पनि जीवन केसीको भविष्य उज्जवल देख्नुहुन्छ?
होइन, म जीवन केसीको भविष्य अत्यन्तै उज्जवल देख्छु।
पिरतीले सताएर रुम्की हाँस्रम चाहे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे बा मरी जाम कहाँ।
उसको कलालाई चाहिँ अझै राम्रो बनाउनलाई यो स्कुलको प्रयास केही गर्नु भएको छ अथवा गरिरहनु भएको छ कि केही गर्ने सोचमा हुनुहुन्छ?
त्यस
सुरु गरौँ। भेट भयो झमक्क साँझमा, राख्छु तिमीलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। मैले यता मन पेट खोल्ने ढुङ्गा हौ कि मान्छे हो नबोल्ने, गलबन्दी गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। तिन तले घर सुनाको आम्टी छ, भन ममा के चिजको कम्ती छ, गलबन्दी गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। कस्ता थिए मदन र मुना गर्छु माया, तो भन्दा दुई गुणा, गलबन्दी गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गाइदेऊ गीत किन भाउ खाएकी छौ, कि त मुखमा पिँडालु राखेछौ, गलबन्दी गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, बिर्सिएर गए पनि तिम्रै यादले जित्यो, बिर्सिएर गए पनि तिम्रै यादले जित्यो। तिमी बिना मर्छु भन्थे मर्दिन बाबा, तिमी बिना मर्छु भन्थे।
अब, मैले पनि आइनो काइनो गर्दिन भो अब, हो मैले पनि आइनो काइनो गर्दिन भो अब। तिमी बिना मर्छु भनी कसम खानी तिमी, तिमी बिना मर्छु भनी कसम खानी तिमी, एकै वचन नसोधेर जानी पनि तिमी हो, एकै वचन नसोधेर जानी पनि तिमी। घडी हेर्दा बज्या थियो रातको 10, भर्खर बुटोल आइपुग्यो दाङको बस। आजसँगै कहाँ भोलि बस्यो माया नबोली नबोली, यात्राको क्रममा पुग्यो माया बिस्तारै चरणमा। आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली, आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। दाङको नजिक पुगेर नाम भनिन् चना चटपट किनेर खाम भनिन्। आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली, भनेर नाम भनिन् चना चटपट किनेर खाम भनिन्। आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली, आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। भागको एउटा जले रुमाल फुल भरेको छैन, ओए भागको एउटा जले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैन, पिरातीमा बैन। ए बरै सालको पातको टपरी हुनी, ए बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुनी, ए बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको। पिरतीले सताएर रुम्की हाँस्रम चाहे, सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे बा मरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन। कहाँ गयो माया त लालु मै गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन।
दर्शकवृन्द, यति बेला हामी जीवन केसी भाइको स्कुलको प्रधानाध्यापकसँग छौँ। उहाँको स्कुलमा स्वभाव कस्तो छ त? उहाँ यही नजिकै जीवन केसीलाई नजिक रूपमा निहालिरहनु भएको छ। जीवन केसीको बारेमा स्वभाव कस्तो छ, कस्तो खालको व्यक्ति हो भनेर हामी सोध्न गइरहेका छौँ। सर, तपाईँलाई बडीगार्ड अनलाइनमा स्वागत छ।
हजुर स्वागत, नमस्कार।
अनि तपाईँको नाम चाहिँ के सर?
मेरो रामकान्त गौतम,
हजुर, यो बालकृष्ण प्राथमिक विद्यालयको बाल कल्याण प्राथमिक विद्यालयको प्रधानाध्यापक।
बाल कल्याण, म प्रधानाध्यापक।
ए, अनि जीवन भाइ हाम्रो अत्यन्तै कला भएको एकजना भाइ हुनुहुँदो रहेछ जीवन केसी। उहाँ चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मलाई के हो भने एउटा उखान गरिन्छ, हुने बिरुवाको चिल्लो पात भने जस्तै अब भाइले अहिले 4 कक्षामा पढ्छ, उसले कक्षा 1बाटै कक्षा 2बाटै उसका चाहिँ कलाहरू चाहिँ नि सङ्केत देखिरहेको अवस्था हो र हामीले चाहिँ नि हाम्रो विद्यालयको आन्तरिक कार्यक्रममा नै उसलाई चाहिँ छनौट गरेर गीत गाउने गरिन्छ।
हजुर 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 हजुर।
गत 75 मक्सिरमा हामीले विद्यालयको चाहिँ नि एउटा रजत जयन्ती कार्यक्रम मनायौँ। त्यस कार्यक्रममा नै चाहिँ नि एउटा समूहको चाहिँ टिम सदनबाट पनि उनी प्रथमै भए। सबै कुराबाट चाहिँ गर्दै गर्दा अहिले पनि यसै 2076 जेठ 25 गते गलकोट नगरपालिकाले शैक्षिक प्रदर्शनी एवं बालमेला प्रतियोगिता कार्यक्रमको आयोजना गरेको थियो। त्यसमा विद्यालयको तर्फबाट हामीले भाग लियौँ र चाहिँ नि हाम्रो लोक नृत्य प्रतियोगितामा विद्यार्थी छात्रा मेघा नेपाली सान्त्वना भइन् र विवशवश चाहिँ एउटा जीवन केसीले समयको पाबन्दीले गर्दाखेरि भाग लिन नपाएको अवस्था हो। यदि भाग लिन पाएको भए सायद त्यस कार्यक्रममा पनि जीवन केसीले चाहिँ नि प्रथम, द्वितीय वा तृतीय स्थानमध्ये कुनै स्थान चाहिँ नि प्राप्त गर्ने क्षमताका थिए।
हो।
त्यसमा मैले चाहिँ नि
ए, तपाईँ जीवन केसीलाई नजिक रूपमा निहाल्नुहुन्छ, कस्तो खालको स्वभाव लाग्छ उसको चाहिँ?
मेरो अब एक प्रकारले गाउँको पारिवारिक हिसाबमा भन्दाखेरि मेरो चाहिँ नि नाति, यताबाट हेर्दाखेरि मेरो विद्यार्थी भएको कारणले उसलाई मैले सधैँ चाहिँ नि बाबु अग्रपङ्क्तिमा लाग्नुपर्छ र चाहिँ नि हामी जीवनमा सही बाटो हिँड्नुपर्छ, गलत कुरा अँगाल्न हुन्न, राम्रा कुरालाई चाहिँ नि अगाडि अनुसरण गर्ने र गलत कुरा चाहिँ त्याग्नुपर्छ भनेर मैले उसलाई व्यक्तिगत रूपमा पनि स्कुलमा पनि सल्लाह सुझाव दिने गर्छु। त्यो कुरालाई उसले ग्रहण गर्छ।
यो उमेरमा त अत्यन्तै चञ्चल उमेर हुन्छ, केही न केही अब केही नयाँ क्रिएटिभ गर्ने खालको पनि सोचाइ हुन्छ दिमागमा, र केही अलिकति यो उमेरमा अलिकति बिठाइ गर्ने अथवा केही चकचक गर्ने चञ्चल गर्ने स्वभाव पनि हुन्छ।
हुन्छ हैन?
जीवनको चाहिँ त्यसमा कस्तो छ?
त्यसमा पनि उसको त्यस्ता गलत क्रियाकलापहरू अहिलेसम्म देखिएका छैनन् र मैले बार बार हुन त समग्र सबै विद्यार्थीहरूलाई चाहिँ नि एउटा चाहिँ नि निर्देशन गरिन्छ। त्यसैमा पनि जीवन एउटा चाहिँ नि उसको गीतबाट पनि तपाईँले बुझिहाल्नुभयो कि आफ्नो एउटा एकल प्रतिभा एकल भएको चाहिँ नि महसुस गरेको हुँदा मैले उसलाई अत्यन्तै जीवन अनुशासित हुनुपर्छ, भोलि बिहान आफ्नो भविष्यको लागि सोच्नुपर्छ भनेर चाहिँ नि अति आवश्यक सल्लाह दिन्छु र त्यो सल्लाह अनुसार ऊ त्यही अनुसार चल्ने गर्छ।
अब उसको कलालाई चाहिँ अझै राम्रो बनाउनलाई यो स्कुलको प्रयास केही गर्नुभएको छ अथवा गरिरहनु भएको छ कि केही गर्ने सोचमा हुनुहुन्छ?
त्यसमा हामी चाहिँ नि सकभर त सबै विद्यार्थीहरू चाहिँ नि एक्टिभ हुन् भनेर हामीले चाहिँ नि एउटा लोकगीत लोकनृत्यतर्फ भनौँ न गायन वादनका मादलहरू भयो, हाम्रो चाहिँ एउटा सानो अहिलेको लागि एउटा हामीले भन्दा उफर भनिन्छ, एउटा चाहिँ मेमोरीबाट चाहिँ गीत सञ्चालन गरेर गीत गाउन दिएका छौँ, नाच्न दिएका छौँ। सबै कुरामा चाहिँ विद्यार्थीलाई सहभागी बनाएर कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ।
भनेपछि तपाईँले पनि जीवन केसीको भविष्य उज्जवल देख्नुहुन्छ?
होइन, म जीवन केसीको भविष्य अत्यन्तै उज्जवल देख्छु र उसलाई चाहिँ नि सकेसम्म मेरो आफ्नो प्रयास उसलाई चाहिँ नि सफल बनाउनु पर्छ, गलत बाटोमा उसलाई हिँड्न दिन हुन्न भन्ने मेरो चाहिँ नि प्रयत्न छ।
हो, एकदमै उहाँको एउटा स्वभाव र उहाँको एउटा व्यक्तिगत चिन्तन पनि र उहाँको एउटा मनोवैज्ञानिक तवरले नि उहाँको एउटा कुरा सोचाइ बुझ्दाखेरि उहाँ चाहिँ अवश्य पनि गलत बाटोमा लाग्नुहुन्न भन्ने हामीले जहाँसम्म अहिलेसम्म बुझेका छौँ र त्यही बाटोमा लागेर उहाँ प्रगतिको शिखर चाहिँ चुम्नुहुनेछ भन्ने आशा हामीमा पनि छ।
हुन्।
त्यसमा चाहिँ तपाईँहरूले अझ बढी तपाईँको एउटा छरछिमेक र एउटा आफ्नो विद्यार्थी भएको नाताले गर्दा अझ बढी भूमिका तपाईँको रहन्छ। त्यसमा चाहिँ अझै अगाडि बढाउन सकेसम्म भएका कार्यक्रमहरू, यहाँ भएका नजिकतिर भएका कार्यक्रमहरू अथवा टाढै पनि कसैको कला प्रस्फुटन गर्ने स्थान पाएसम्म उहाँलाई चाहिँ तपाईँहरूले स्थान दिनुहोला, उहाँले पक्कै राम्रो गर्नुहुन्छ भन्ने आशा हामीले पनि गरेका छौँ। हामीलाई समय दिनुभयो सरलाई धन्यवाद।
धन्यवाद। हस् त।